Hello guys, welcome back to Prasanna vlog. So आज चाहिँ हामी तिमी गार्डन जान आँटेको। प्रसन्ना चाहिँ यहाँ छ, से हाई। अनि हामी चाहिँ यहाँ यता छ अनमोल, यता मेरो भाइ छ होइन। यहाँ चाहिँ छ हाम्रो पार्टनरहरू। अनि यहाँ एउटा बाइक, ए यहाँ एउटा स्कुटी, यहाँ एउटा बाइक, यो स्कुटी, अनि यहाँ एउटा बाइक छ। यहाँ बहिनी, मिन्दु बहिनी, यहाँ हाम्रो भ्लगरको मेन क्यारेक्टर।
भन्नु चाहनुहुन्छ आजको भ्लगमा?
हामी बिहानै लोहाको रोटी खुवाएर हिँड्दैछु।
आज हामी जाँदै आँटेको है, तपाईँहरूले हाम्रो भिडियोज हेर्नु होला अनि इन्जोय गर्नु होला। हामी के के गर्छौँ, के के गर्दैनौँ।
के के खान्छौँ भन्न।
सुक्खा रोटी विथ इस्कुस।
त्यो एडिट गरेर क्या बहिनी?
Let's go guys. हामी चाहिँ हिँड्यो, अब हिँड्यो हो यो गाडीमा। यहाँबाट चाहिँ जोरथाङ दामी देख्छ है। बाटो वाउ, यहाँबाट कस्तो दामी देख्दो रहेछ। जग्गा हेरिहाल्नुहोस् कस्तो दामी चाहिँ छ यहाँ। यो टर्निङ मनपर्छ मलाई यहाँको। यहाँनिर चाहिँ हाम्रो चियापत्तीहरू तौलिने गर्छ यहाँनिर चाहिँ। So finally, not finally, we are here in Singla Bazaar. Almost it takes 15 minutes, it takes 5 minutes maybe to reach Singla Bazaar. And you can see here, पौडी खेल्नुको लागि एकदम राम्रो जग्गा छ यो चाहिँ। तपाईँहरू पनि
हामी चाहिँ सिङ्ला बजार आइपुग्यौँ होइन।
हालत यस्तो भएको छ तर
हालत चाहिँ यहाँ यस्तो छ, अब पर जाडो छ, कस्तो पुरा जाडो।
मलाई चाहिँ पुरा गरम भयो।
मलाई चाहिँ पुरा गरम।
चिया खान्छ, चिया खान्छ।
हाम्रो दादाहरू पनि छ यहाँनिर।
ऊ बहिनीलाई जाडो भयो भने चिया।
सो गाइस, हामी चाहिँ सिङ्ला बजारबाट ब्रेकफास्ट गरेर पनि निक्लिसकेको छ है। र यो चाहिँ सिङ्ला बजार र अब यहाँबाट जोरथाङ, जोरथाङ टु नाम्ची, नाम्ची टु तिमी टी गार्डन हुँदै जान्छ। र यो जुन चाहिँ तपाईँहरूले देख्नु हुँदै गरेको ब्रिज छ, यसले चाहिँ सिक्किम र बङ्गाललाई कनेक्ट गरेको छ र यसलाई चाहिँ सिक्किम र बङ्गालको बोर्डर पनि भनेर चिनिन्छ। सो अब चाहिँ हामी सिक्किमतर्फ लाग्यौँ। So welcome to Sikkim.
बिग्रेको रहेछ बिचमा। यहाँ तेल लगाउनुपर्छ गाइस, तेल बाइकलाई अलिकति यहाँ टिका लगाएर 10 रुपियाँ गयो, यता 20 रुपियाँ दिएको थियो, 10 रुपियाँ फर्काइ माग्दैन। अब चाहिँ हामी यहाँबाट तेल लगाएर पनि निक्ल्यो। We are about to reach Jorethang. अहिले चाहिँ हामी नाम्चीदेखि मुनि छ भन्नु है, चिन्दैन बाटो ए जग्गा चाहिँ।
जग्गा चाहिँ चिन्दैन तर
अब चिया पिउनुको लागि बसिरहेको छ यहाँ प्रतीक्षा गर्दै।
हामी चाहिँ एकदम हिँडेर थाक्यो होइन, हिँडेर त होइन, उयो भएर अन्त चिया खानु यहाँ बसेको।
पुरा पुरा जुम्रा परेर के गर्नु। यता चाहिँ फोनमा बिजी हो, यहाँ फोटोसुट भनिदिँदा।
हाँ? Tell me.
यही हालिदिने फर्स्टमै ल।
Hello.
चियालाई चाहिँ कसरी इन्जोय गर्दैछ?
चायलाई चाहिँ कसरी इन्जोय गर्दैछ?
पिएर इन्जोय गर्दैछ।
चाय पिएर इन्जोय गर्दछ।
यही हालिदिए।
पुरा जाडो भएको अवस्था मेन्दु बहिनीलाई।
सिधा कुरा कस्तो विचार छ? एउटा फोटोको 7 रुपियाँ पर्छ।
एउटा फोटो कति अरे? दादाले चाहिँ यहाँ फोटो खिच्नुहुन्छ रहेछ हो, 7 रुपियाँ अरे। यतिकै बनाएर राखिदिनु पर्ने रहेछ।
भइदिएको छ नि।
अरूलाई फोकस तर अनमोललाई पुरा फोकस गर्छ आजको
ए कन्टेन्ट मिल गया, कन्टेन्ट मिल गया।
लु, तपाईँहरूले के भन्नु चाहनुहुन्छ?
निधारमा लागिरहेछ, गरम त हुन्छ। ए 10 रुपियाँको चिया हो यो, तर 5 रुपियाँको छोडिरहेको छ।
5 रुपियाँको होइन, 3 रुपियाँको। बहिनीले चाहिँ 2 रुपियाँ छोडेछ।
कहाँ डेढ रुपियाँ छोड्यो नि।
कतिको रे?
अलिक घटे 6 रुपियाँ पुगेछ। हेर अहिले आउँदा आउँदै मेरो नभन फेरि। पछि छ त तिमी त। तिमी त पछि छौ त, कसरी भयो नि?
सिलगढी पुलिस। अहिले चाहिँ हामी नाम्ची आइपुग्यो। हामी चाहिँ बाटो बिर्सेको थियौँ, दादा ल्याउनु आयो, अनमोल दादा हो। Beautiful view of Namchi. So guys, अब चाहिँ नाम्ची पनि क्रस भइसक्यो हो। अब चाहिँ सिधै तिमी टी गार्डन पुगेर देखाउँछु, because त्यहाँनिर ढिलो हुन थाल्यो है। अब यहाँतिर चार्ज गर्नु मिल्दैन। See you guys. मजा आउँदैछ, मजा। दादाहरू पनि आउँदैछ, यता छ। तपाईँहरूले पनि यो ब्युटिफुल भ्यूलाई इन्जोय गरिदिनु। यहाँनिर चाहिँ अब हेर्न सक्नुहुन्छ दामी ब्लोसम भएको छ है। बल्ल बल्ल आइपुग्यो भगवान्। कस्तो खुट्टा दुखेर।
यहाँ अब यसो एक्सर्साइज गर्नु।
यहाँ चाहिँ आइपुगेर भर्खर कपालहरू कोर्दैछ यहाँ। भइसक्यो। And this is me भन्ने यो चाहिँ फुलिसकेको रहेछ नि त, अहिले हराउँदैन ल। सो गाइस, अब चाहिँ हामी आइपुग्यौँ। पैँयु फुलेको हेर्नु, तर फुलिसकेको रहेछ।
पैँ फुल।
कस्तो दामी देख्दो रहेछ कि यहाँ फोनमा चाहिँ, तर छेउबाट चाहिँ कस्तो भएको रहेछ। यो हो I love तिमी है। यो चाहिँ टी गार्डन छ यहाँनिर चाहिँ। चेरी चाहिँ ब्लोजम भइसकेको रहेछ है, सकिसकेछ नि फुलेर पनि। तर पनि it's okay, हामी खुसी नै छौँ यत्रो टाढो घुम्न आइपुगेकोमा। खासमा चाहिँ हामी यो फुल हेर्नु आएको कि, तर सकेछ। दादाको पोज फेरि एकछिन एकछिनमा फोटो खिच्दैछ।
बजेको दिन्छु नि।
मैले भने जस्तो विकास आगोले भने जस्तो कङ्कनघारी यहाँ छ नि यहाँ।
उयो वाइड एङ्गलमा खिच ल। 0 0।
भाइ एकछिन त त्यो कालो
को पोज हेरिहाल्नुहोस् यहाँनिर। अब बाहिरै त यति साह्रो फोटो खिच्दैछ, भित्र पुगेर कसो होला मेमोरी फुल। ऊ माथि हजुर। वाउ, सबको हातमा देख्नुहोस्।
पठाइदिनु।
तँलाई चाहिँ जुत्ताको पुरा पिर भइसक्यो।
झालमुरी खाने तिमीहरू? झालमुरी,
यता फर्केर भन्न,
झालमुरी खाने तिमीहरू? झालमुरी।
बाहिर तमिलनाडुबाट ल्याएको उसलाई चाहिँ हो झालमुडी बेच्नु।
Because we Nepali
सो गाइस, अब चाहिँ हामी हावा घर जाँदैछ। Let's see, तपाईँहरूलाई पनि म देखाउँछु है। यहाँको नजारा चाहिँ यस्तो भएको छ। खै हावा घर जाउँ भनेर फेरि खानामा अरे भोक लागेर यी बिस्किट खाइन्जेल भइसक्यौँ। हामी चाहिँ हावा घर जानु आँटेको थियौँ कि, तर अब यहाँ भोक लाग्यो अरे नि त, पहिला चाहिँ पेट पूजा अरे।
यहाँबाट नाम
कौडी खाएर चाहिँ पौडी खेल्ने अरे नि त यहाँ दादाहरू चाहिँ।
एकछिन म तिमीलाई एउटा भिडियो पठाउँदैछु हेर ल।
दादाहरूको चाहिँ आइपुग्यो कौडी।
बनाइदिउँ। जलजिरा भए दामी।
ए अँ भन्न। अब घरतिर भयो, चियापत्तीको बोट हेर्न आएको। फुल पनि फुलेर तुरिसकेको छ।
उयो फुलेको भए चाहिँ दामी हुन्छ होला है।
सान्दुक सब लाग्दिनुपर्छ होला सिधै।
सान्दुक चाहिँ भन्दा 1600को नाम्चीबाट
चारधाम
त्यही त।
होइन, स्काई जाउँ ल।
त्यहाँनिर स्काई वक चाहिँ कहाँ हो?
पेलिङ अघि तिमीहरू राम्रो गयौ नि उकालो जाने बेलामा त्यहाँनिर।
ए ए
ए कहाँ होइन नि,
ड्युटी छैन आज?
पेलिङ त यता
जयनगर चाहिँ किन?
बुद्ध पार्कहरू भयो।
रावणको भएर त नि
ए फेरि अर्को जग्गा
के गर्ने लेख्छ तर
ल अलिकति। उयो पुच्का पनि रहेछ त अन्त।
ल झालमुरी पनि छ।
अँ तिमी त उहाँ आयो ल, तिमी त ढुँडी आइसकेको छ नि भाइ।
खै त।
त्यहाँ छेउबाट खिच्यो भने
केटीहरू जति चाहिँ सबै यहाँनिर हो। हामी चाहिँ यहाँ, केटाहरू चाहिँ उपर हो पुच्का खाँदैछ।
म बाबामा है अस्ति नै गएको बाबाको घरमा आउँछ नि।
बुझेको छु त।
होस् ल ल पिन पऱ्यो। यो राखो।
बिगारिदिनु न अनुहार।
अमिलो तितिरी रहेछ नि त।
कति भयो? लु दिइहाल हौ त्यहाँबाटै।
खाना न।
ए खाँदैनौ?
सो गाइस, हामी चाहिँ खाइसकेर पनि अब गएको। सो यहाँबाट चाहिँ दामी भ्यू देख्दो रहेछ यहाँको हो। तपाईँहरू पनि यहाँ आएर भिजिट गर्नु सक्नुहुन्छ।
फोटो खिचौँ भन्दैमा सालाको
तिमी टी गार्डन।
यहाँ बस्छ उता गएर।
पीछे आ रहे हैं हमारे भाई लोग। भूख लगा हमारे लोगों को।
सो अहिले चाहिँ हामी तिमी टी गार्डन गएर पनि अब चाहिँ सोलखोप जाँदैछ है, जो चाहिँ नाम्चीमा लोकेट छ। र let's go guys, अब चाहिँ भाइको राइडलाई इन्जोय गर्दै।
हाम्रो चाहिँ यहाँ एउटा बुढी बोजू छ कि त्यत्रो लुगा लाएर म घामै खोजिरहँदैछ।
PK2 हेर्नु पर्यो भने चाहिँ यहाँ आउनुहोस् है। तो चले फिर हम ग्यारेजमा दादाको हल्का टायर बनाएर फेरि हामी चाहिँ लागेको। नासिका नानाले एक्सर्साइज पुरै बाइकमा पनि।
रोशन दादा
ए रोशन दादाले रहेछ। यो चाहिँ हो भाइचुङ स्टेडियम। भित्र कस्तो होला, गएको छौ तिमी? गएको छौ त?
यहाँभित्र बसेको नि।
ए सो गाइज हामी चाहिँ अहिले सोलखोप आइपुगेको छ है। र यहाँनिर भाइहरू पनि छ। मेन्डु बहिनीले कपाल बनाउँदैछ हो। अनि रोशन दा फोनमा नासिका नाना कस्तो घिनलाग्दो देख्यौ भन्दैछ। यता छ टिम मेरो। सो अब भित्र देखाउँछु कस्तो छ।
किन
सो गाइज म तपाईँहरूलाई भित्र लाँदैछु। ला चस्मा त एकछिन है दादा। सो यहाँनिर चाहिँ हामी अब टिकट काट्छ है, कति रुपियाँ छ?
लोकल होइन कि बाहिरको पाँचजना
5जना,
मायाको चारवटा काट्दै त हुन्थ्यो नि,
चारवटा, पाँचवटा त आमा। ए के भन्ने?
चारजना मात्र काट्दै त हुन्थ्यो।
ए अनि
जाउँ कताबाट जाउँ?
गाइज हामीले चाहिँ यहाँ 50 रुपिज रहेछ है per head. So we are entering. हजुर यहाँ छ, लानुपर्छ।
लोकल भन्नु त
लोकल होइन रहेछ नि, दार्जिलिङकोलाई त फ्री छैन रहेछ नि त। So you can see here the statue of Shivji.
मैले त एक रुपियाँ पनि ल्याइनँ त कराइरहेको थिएँ।
र हाम्रो दादा क्रिस्चियन हुनुहुन्छ र पनि डोनेट गर्नुभयो, thank you. So actually यो शिव टेम्पल हो होइन, यसलाई चाहिँ यो चाहिँ नाम्चीमा पर्छ। You can see here है। यो सोलखोप भनेको चाहिँ अब शिवजीको मेन उयो हो नि त।
यहाँ के रहेछ, रिमुभ your shoes लेखिराख्दैछ कि मेरो त मच्छर बुढी पनि दुलो परिरहेको छ।
खोल्नु ल, दादाको मोचा धुलो परेको छ अरे। मेन थिङ चाहिँ यहाँनिर चाहिँ सोलखोपमा चाहिँ शिवजीको स्ट्याचु छ नि त।
देखेको मात्रै रहेछ।
यहाँनिर तपाईँहरूले के के सामानहरू पनि किन्नु सक्नुहुन्छ होइन। दामी दामी चिज छ सोलखोपको, मेमोरीको लागि लानु सक्नुहुन्छ। यहाँ हल्का ब्यागहरू हेर्नु हुँदैछ।
हेर्नु सक्नुहुन्छ हाम्रो शिवजी। सो अब चाहिँ हामी भित्र जाँदैछ है। तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँनिर हाम्रो शिवजीको टेम्पल। यो चाहिँ नाम्ची साउथमा पर्छ है। तपाईँहरू पनि मस्ट भिजिट है, मस्ट भिजिट here. वासरुमहरू पनि अभाइलेबल छ यहाँनिर। दादाहरू दिदीहरू यहाँ अगाडि हुनुहुन्छ र म चाहिँ यहाँ भिडियो सुट गर्दै हिँड्दैछु नि त है। आजको वेदर पनि एकदमै दामी छ, वेदरले पनि धेरै साथ दिएको छ। Thanks to God. Guys, यो जग्गा कस्तो लाग्यो तपाईँहरूलाई हल्का कमेन्ट गरिदिनु होला। नाना चाहिँ उफ्री हिँड्दैछ यहाँ।
सो यो चाहिँ बाहिरको भ्यू हो र यहाँ बाहिर तपाईँहरूले हेर्न सक्नुहुन्छ वेदर पनि दामी भएको छ। र अब चाहिँ म तपाईँहरूलाई भित्र लान्छु है। यहाँको मेन थिम भनेको चाहिँ शिवजीको स्ट्याचु हो जो चाहिँ सिटिङ पोस्चरमा छ है। र यो मन्दिर चाहिँ है शिव धाम चाहिँ तपाईँहरूको नाम्चीमा लोकेट छ। नाम्चीदेखि चाहिँ 5 किलोमिटर पर्छ है। र अब म चाहिँ भित्र एन्टर गर्दैछु। Let's go. So guys, यहाँनिर चाहिँ एउटा हल छ जहाँनिर चाहिँ भजन कीर्तन गरिन्छ है। र यहाँनिर देख्न सक्नुहुन्छ शिवजीको स्ट्याचु पनि छ। साथै यहाँनिर वालमा केही लिखित रूपमा देखिन्छ जो चाहिँ शिवजीको अबाउट म्यारिड अनि उहाँको स्टोरीहरू चाहिँ लेखिएको छ।
निक्लेर पनि गएको है। तपाईँहरूलाई पनि कस्तो लाग्यो तपाईँहरू पनि यो भिडियोमा हेरेर दर्शन गर्नु सक्नुहुन्छ। र यहाँ छ हाम्रो नन्दीजी। सो गाइज, हामी चाहिँ यहाँबाट निक्लेर पनि अब चाहिँ घर गएको हो। रात पर्नु आँटिसक्यो, रात त परिहालेको छैन तर पर्नु सक्छ। सो पहिल्यै केयर भएर केयरफुल्ली हामी चाहिँ घर जाने। सो अगाडि छ दादा भाइहरू अनि यहाँ बहिनी छ। अहिले चाहिँ राम्री भएको छ, अघिको टोपी खोलेर पिकेको फिल्म छोडेछ। भन न अन्त कस्तो लाग्यो आजको दिनमा?
It was great time.
दामी है, यस्तो दामी जग्गा घुम्नु आइपुग्यौँ, मजा आयो। सो यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने please do like, share and subscribe. अब चाहिँ यहाँ चिसो हुनु थाल्यो नि त है, सो मैले टोपी लगाएँ। अब सनग्लास छोडेर टोपी लगाउनु पर्छ।
अब चाहिँ सर्ट लगाउनु छ पहिला हो।
र दादालाई पनि पुरा जाडो भएको जस्तै छ। अब चाहिँ क्लासिकल डान्स गर्नु छोड्यो होला दादाले। छिटो आऊ पिके। ल नानाहरूलाई कस्तो लाग्यो आजको दिन? के हो
भेरी इन्ट्रेस्टिङ आजको दिन।
दादालाई
अरे बिन्दास।
जाडो भएको जस्तै छ है?
मजा आयो। आजको दिन चाहिँ एकदम राम्रोसँगले बित्यो होइन, सबैसँग राम्रो मजा आयो। फेरि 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 पनि यसरी आउनु पाऊँ, त्यसको लागि चाहिँ अलिक यो खालको पैसा कमाएर आउँछु, त्यहाँदेखि लगाएर आउँछु म।
बीफ का वो चिकन, बीफ का बीफ बहुत ज्यादा पाप लगेगा।
बिफको चिकन। अब चाहिँ हामी क्यान्टिन जाँदैछ खाना खानु। खाना भन्दा पनि यस्तै आलुहरू खान्छौँ हामी। हेरौँ के के छ। यहाँ हेर्नुहोस् इम्पोर्टेन्ट नोटिसहरू, स्मोकिङ गरेको 200 fine, wrong parking 200 something. तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर दामी के भन्छ यसलाई, यसको नाम याद भएन बिर्सेँ मैले, लालुपाते फुलेको छ। निक्लिसकेको छ है। र र अब चाहिँ म तपाईँहरूलाई सिधै जोरथाङमा देखाउँछु ल, because अब रात पनि परिसक्यो, ब्याट्री पनि लो भइसक्यो नि त हो। सो जोरथाङमा भेटौँ। यहाँबाट चाहिँ सानडुप्चे पनि देख्दो रहेछ यहाँ पर। गाइस, यो चाहिँ नाइटको जोरथाङ भ्यू हो, जोरथाङको ब्रिजको। सो अब चाहिँ हामी घर लागेको। अब चाहिँ हाम्रो बङ्गाल छिर्नु आँटेको छौँ हो। यो चाहिँ अहिले हामी सिक्किममै छ। अब एकछिनमा म भिडियो पनि एन्ड गर्नेछु because धेरै रात भइसक्यो है। आजको भिडियो पनि लामो भएको जस्तो लाग्दैछ मलाई। सो इन्जोय गर्नु छ
अब चाहिँ हामी यो खाँदैछौँ,
पिरो।
खाएर चाहिँ जाने। अब चाहिँ हामी हिँडेको, बाई बाई। आजको भिडियो चाहिँ यतिमै एन्ड गर्दछु। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। Bye bye, love you all.